ललितपुरको एउटा ठाउँमा पनि धरानको विषयमा, धरानको विकासको विषयमा, धरानको श्रमदानको विषयमा, धरानको राजनीतिक विषयमा चाहिँ त्यहाँ चाहिँ गफ हुन्छ अरे क्या तपाईँको।
धरान जनता नै परिवर्तन भयो क्या। जनता परिवर्तन भएपछि त ठाउँ त अवश्य परिवर्तन हुन्छ। धरानको भ्यू नै हेर्नु,
ल हाम्रो हसरा दाई पनि आइपुग्नु भएको छ। अध्यक्षज्यू, उहाँलाई के घुमाउँदै हुनुहुन्छ यता?
उहाँले धरान टेकेदेखि तपाईँहरूको सहयोग भन्नुपर्छ मिडिया मार्फत, सामाजिक सञ्जालमा हामीलाई तपाईँहरूले प्रचार प्रसार गर्नुभयो, देखाउनु भयो, सुनाउनु भयो, हामीले गरेको कुरालाई देखाइदिनु भयो।
हजुर हजुर
त्यस पश्चात उहाँले 81 आएर यहाँ ज्येष्ठ नागरिक पार्क बनाउँदै गर्दाखेरि आउनुभयो। अनि मेरो नाम चाहिँ मदन हसारा भन्नुभयो क्या।
हजुर।
अनि हसारा पनि हुँदो रहेछ भनेर सोचेँ। उहाँ चाहिँ अलिक रेला पनि गर्नुहुँदो रहेछ क्या। अनि पछाडि चाहिँ हर्कराज साम्पाङ भन्नुभएको रहेछ हसारा भनेको चाहिँ क्या। उहाँले चाहिँ हर्कराज साम्पाङको थरै राखेर उहाँले परिचय दिनुभयो।
हर्कराज राई, साम्पाङ राई।
त्यहाँदेखि हामी एकदमै जोड्यौँ। अस्ति म काठमाडौँ बिचमा गएँ, उहाँले घरमा आउनु है भन्नुभएको थियो। म फर्किँदै फेरि मेरो एउटा बानी चाहिँ साह्रै नराम्रो छ, गाडीमा चढेपछि मात्छ क्या।
ओहो।
अनि मातेर अलस तल भइराखेको, उहाँले कसो कसो गरेर थाहा पाउनु भएछ, ए तपाईँ त्यहाँ आएर मेरोमा नआउने, हामीसँग व्यक्तिगत दुश्मनी रहेछ, भित्री कुरा चाहिँ निकै रहेछ भनेर उहाँले गाली गर्दै हुनुहुन्थ्यो। त्यति नै ठ्याक्कै हामी फर्किने टाइम भएको थियो। अनि अस्ति फेरि बिचमा पनि उहाँ आउनु भएको छ, पर श्रमदानमा भेट्यौँ, फेरि यहाँ पनि आउनुभयो। फेरि पनि निम्तो पनि दिनुभएको थियो, पिकनिक खाने निम्तो पनि, त्यहाँ पनि जान सकेन।
ए
अनि यहाँ आज पनि फेरि पर्सि मात्रै आउँछु भन्दै हुन्थ्यो, अहिले कुदेर आइहाल्नु भएको। अनि खुसी लाग्छ अब काठमाडौँमा त्यो एउटा ललितपुरको एउटा ठाउँमा पनि धरानको विषयमा, धरानको विकासको विषयमा, धरानको श्रमदानको विषयमा, धरानको राजनीतिक विषयमा चाहिँ त्यहाँ चाहिँ गफ हुन्छ अरे क्या तपाईँको। एकदमै विचार विमर्श छलफल त्यहाँको चाहिँ यस्तो यस्तो भनेर त्यहाँ एक खालको चिया गफमा पुरै हुन्छ अरे क्या।
चिया गफ।
अनि उहाँले त्यो भन्नु हुँदाखेरि खुसी पनि लाग्छ। हामी एक हिसाबले उहाँहरूले गर्दाखेरि होइन। अनि अहिले उहाँको घरमा नगएकोले साह्रै गुनासो गरिरहनु भएको छ। एक दिन चाहिँ उहाँकोमा गएर
वडा
जानै पर्ने।
बस्नु
पिता भएर मात्रै आएको, वडा अध्यक्ष भएर म नआउने।
नआउने।
ए उहाँलाई चाहिँ वडा पिताको रूपमा लिनुहुन्छ हजुरले?
वडा पिता, यो नेपालभरिको वडामा वडा पिता हाम्रो के अरे हर्क साम्पाङजी चाहिँ श्रम पिता।
हजुर, उहाँ मात्रै हो श्रम पिता।
आफू आफू मैले उहाँलाई राखेको हसारा यता भयो।
हजुर।
हजुर। अनि त्यो भएर त्यहाँदेखि चिनजान भएको हाम्रो।
अनि उहाँलाई
अनि उहाँले जस एकदमै फलो पनि गरिदिनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अहिले यहाँ पनि पर्सि आउँछु भन्ने हुनुभएको मान्छे अहिले एकैछिन कुदेर आइहाल्नुभयो क्या।
ए यो ढुङ्गे कला पार्क बन्दै गर्दा योभन्दा अगाडि आउनु भएको थियो कि आजै हो दाजु?
अनि खुसी लाग्छ।
आएको थिएँ नि,
ए
आउनु भएको थियो, ज्येष्ठ नागरिक पार्क बनाउँदा आउनु भएको थियो।
उहाँकोमा त म त त्यहाँदेखि नै फलोअप गरेको।
हजुर।
उहाँलाई चाहिँ कहिल्यै भेटौँ धरान।
नयाँ योजनाहरू केही छ अब यो उपरान्तहरू
अब यसमा थपिन्छ, थुप्रै कुराहरू बन्न बाँकी नै छ अझै।
अझै थपिन्छ है।
यस्तो यो पीडाहरू यस्तोहरू बनेर जान्छ, थुप्रै माथिसम्म बन्छ। अब त्यहाँ मासतिर थुप्रै कुराहरू छ, तपाईँहरूले मिडियामा पनि हेरिरहनु भएको होला। अब गोर्खा तिनै तहको गोर्खा भुपुलाउरेहरूले एउटा आयु गोर्खा बनाउने भनेको छ। त्यतापट्टि चाहिँ चुम्लुङले सिलामसाकमा लगायत फाप्लुङ के थाप्लुङ कि के अरे फक्ताङलुङ बनाउने भन्नुभएको छ।
फक्ताङलुङ
त्यसै गरी किराँती आएखाले यहाँ वाबु ढुङ्गाकै बनाउने भन्नुभएको छ। अनि हाम्रो गोपाल के अरे लाच्याङको पनि मूर्ति बन्ने बस्ने भएको छ।
लाजेङको हो, पहिचानी सहित पहिलो।
थुप्रो छ यहाँ कुराहरू अझै बन्न बाँकी नै छ, पहिचानको नेतृत्व गर्ने शहीदको रूपमा भन्ने कुराहरू छ।
हजुर
अनि यहाँ अरू धेरै अझै बन्छ, बन्न बाँकी छ।
हजुर
अब हामीले सोचेको कुराहरूमा अझै थुप्रै छ बाँकीहरू। अब त्यो चाहिँ यसरी बन्दैछ।
हजुर। मदन दाई, आज आउँदाखेरि हजुर कस्तो, हजुर आज के पाउनुभयो, कस्तो परिवर्तन
हजुर रोहितजी, धरान क्लिक, ए क्लिक धरान
कति परिवर्तन भयो।
के भएर रहेछ, कति प्रगति भएको देख्नुभयो?
होइन। परिवर्तन त्यो म आइरहेछु, वर्षपछि महिनै वर्षपछि आयो भए त अब देखिन्थ्यो होला होइन।
हजुर हजुर
त्यो आफूले आफ्नो नानी आफूले हुर्काउँदा त थाहा भइरहन्छ नि।
हजुर
अनि त्यति साह्रो हुँदैछ नि, हुँदैछ। अब धेरै परिवर्तन हुँदैछ, धेरै परिवर्तन।
हजुर
यो देश होइन, धरान नै जनता नै परिवर्तन भयो क्या। जनता परिवर्तन भएपछि त ठाउँ त अवश्य परिवर्तन हुन्छ। जनता परिवर्तन नभएसम्म चाहिँ ठाउँ परिवर्तन हुँदैन। त्यस कारणले तपाईँहरूले त सोद्धाखेरि त हामी जनताको परिवर्तन कस्तो भयो भन्नु पर्थ्यो होइन र?
हो, पक्कै पनि, पक्कै पनि।
आउनुभन्दा
जनता परिवर्तन भयो भने नेतालाई पनि नेता पनि परिवर्तन गराउँदो रहेछ होइन?
धराने जनता कतिको परिवर्तन हुनुभयो?
ढुङ्गा माटो भूगोल सबैलाई खोला नालालाई परिवर्तन गर्छ नि, तर जनता परिवर्तन हुनु पर्यो।
हजुर। त्यो परिवर्तन भनेको चेतनायुक्त परिवर्तन होइन?
चेतनायुक्त, धेरै चेतनायुक्त। यसपालि जाने भनेदेखि महावीर पूर्णले तपाईँले कसरी स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, कसरी तपाईँले नमन गर्नुभयो, त्यसले पनि देखाउँछ।
हो। हो।
मतलब अभन्दा अलङ्कार भन्छ नि। अब जस्तै उहाँलाई मैले एकदम भेटौँ भेटौँ लाग्यो, पहिला कुदेर यहाँ आएँ, यहाँ के अरे ऊ बनाउँदै गर्दा
हजुर।
ज्येष्ठ नागरिक खैरेन्टार ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक पार्क।
अनि मैले परिचय दिएँ, यताउति गरेँ होइन। अनि उहाँले त्यो मैले उहाँको हेरेँ, उहाँले के भन्नु भने मदन लिम्बू हसारा आएको थियो। फेरि मैले त उहाँलाई त केही नभनी त्यही 2-4 हजार दिएको थिएँ यहाँ यसो सहयोग भनेर, आई ढुङ्गामा नाम लेख्नुपर्छ, मैले त्यो सोचेको थिइनँ
हजुर
हजुर।
हजुर
होइन। अनि त्यहाँ नाम पढ्दाखेरि तपाईँहरूबाट त
हजुर।
हजुर
तपाईँहरूको त के चौथो अङ्ग कि के अङ्ग भन्छ नि पत्रकारहरू, मलाई त्यति आउँदैन।
पत्रकार राष्ट्रको चौथो अङ्ग।
हजुर।
त्यहाँदेखि उहाँले बडो मिजाजको हुनुहुँदो रहेछ, यसो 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 भन्दाखेरि फ्रेन्डली हुनुहुँदो रहेछ यताउति भनेर उहाँले भन्नु जान्छ र बुझ्नुभयो नि।
हजुर।
अनि म अहिलेसम्म धरानको वडामा कहीँ गएको छुइनँ, कोहीलाई टेके होला तर वडा अध्यक्ष खोज्दै, त्यस कारणले मैले उहाँलाई चाहिँ वडा पिता,
हजुर।
वडा पिता
उहाँ श्रम पिता मेरो सब, उहाँ वडा पिता, सबैले वडा पिता भनिदिए म खुसी हुने थिएँ
त्यो चाहिँ किन उहाँलाई चाहिँ वडा पिता भन्न मन लागेको हजुरलाई?
होइन। उहाँ र सम्पाङज्यूमा केही केहीमा फरक होला होइन, तर जस्तै तपाईँले सबैले अहिले त संसारले नै मान्छ नि त, मलाई लाग्छ अब उहाँ चाहिँ मेयर साहब अलिकति माथिल्लो पोस्टको हुनाले होइन, तर धेरैले नोटिस गरेको होला कि उहाँ पनि झन्डै झन्डै उहाँको नेक्स्टमा भेटाउने, सायद उहाँको ठाउँमा पऱ्यो भने उहाँभन्दा राम्रो हुन्छ कि, हामीलाई के थाहा, प्लेटफर्म त पाउनु पर्यो होइन।
हजुर।
तर उहाँको पछि पछि चाहिँ अहिले उहाँ देखिन्छ, त्यस कारणले वाडा पिता
हजुर।
मेयर हर्क साम्पाङज्यूको पदचापलाई उहाँले पछ्याइराख्नु भएको छ होइन?
होइन। उहाँको जुन ट्यालेन्ट छ, जुन खुबी छ, जुन उहाँको निष्पक्ष ऊ छ, के के मलाई अलिक ठोस कुरा भनौँ भने जुन चाहिँ
हजुर। व्यवहारहरू, शैलीहरू, व्यवहारहरू, स्वभाव, हजुर,
स्वच्छ, जस्तै देशप्रेमी होइन, श्रम गर्नु जति उहाँले गर्छ नि उहाँले पनि त्यति नै गर्दैछ जस्तो लाग्छ।
देशप्रेम, हजुर, इमान्दार, हजुर, हो,
तर उहाँले चाहिँ अब मेयर हुनाले देखियो प्रत्यक्ष
हो,
अलिक ठुलो जिम्मेवारी उहाँमा होइन?
रूपमा, सायद उहाँले पनि सक्नुहुन्छ कि, तर अहिले देख्दाखेरि चाहिँ उहाँको नेक्स्टमा सबै श्रम पिता के अरे हर्क साम्पाङज्यूको जुन चाहिँ छ नेचर सबै उहाँसँग धेरै मिल्दोजुल्दो छ, 19-20 छ भन्नु खोजेको मैले, 19-20 छ भन्नु खोजेको।
मिल्दोजुल्दो छ। पक्कै पनि, पक्कै पनि। अघि
त्यस कारणले म उहाँलाई धेरै
वडा पिता।
वडा पिता
दमन श्रम, म आउने बित्तिकै उहाँलाई एकताल चाहिँ अस्ति पनि आएँ, 3-4 हप्ता अगाडिहरूलाई चियासँगै बसेर खायो होइन।
हजुर। हजुर।
अनि उहाँसँग बोल्दा नि यसो भरे त्यो भोलि गएपछि त फेरि छुनु पाइँदैन, यसो छुँदै बात मारेको नि, छुँदै बात मारेको नि, त्यो बिदाइ गर्दाखेरि हक गर्छ नि, बुझ्नुभयो नि, सी अफ गर्दाखेरि अनि घरिघरि छुनु मन पर्छ क्या।
ओहो है, हजुर, हो, एकदम एकदम, हजुर, ओहो, पक्कै पनि,
अनि मलाई साम्पाङज्यू पछि चाहिँ मलाई मनपर्ने, म फ्यान,
हजुर, अध्यक्षज्यू नै, हजुर
पहिला त साम्पाङज्यू नै भन्नु पऱ्यो, माइन्ड नगर्नुहोस् अब
होइन, त्यस्तो माइन्ड कहाँ हुन्छ, त्यस्तो हुँदै हुँदैन नि।
होइन मेरो। अनि सेकेन्ड चाहिँ धरानमा थुप्रै छ, जस्तै मलाई मनपर्ने म भेट्नु सक्दिनँ होइन, मलाई अब अप्ठ्यारो पनि कता के हो, मलाई हिरा माया उहाँलाई पनि मेरो
हजुर हजुर हजुर,
नमन छ, श्रमदाता।
श्रमदाता।
13को दिदी, हजुर,
म त सबै रहेको छु, जस्तै उहाँले आफ्नो पेन्सन थापेर पनि दिनुहुन्छ।
हो,
म अस्ति राति उतै बसेँ पाइप जोड्नेसँग, उहाँले अघि पनि भन्नु सक्नुभयो पिकनिक भन्नाले रातिको पिकनिक के कुनै रातिको पिकनिक हुन्छ होइन, हन्टिङ पनि दिउँसो पनि हुन्छ बेलुका पनि हुन्छ नि।
हजुर, ए,
बेलुका हुन्छ।
रातिको पिकनिक मैले उहाँलाई पनि बोलाएको थिएँ, मैले अरूलाई बोलाएको थिइनँ होइन।
हजुर।
अब मान्छे पनि धेरै कता कता के के, अनि उहाँ हिरा माया देवी अनि उहाँहरू छ 30-40 जना, म टिभीमा उहाँले देख्छ देख्दैन, अनि मैले देख्ने बित्तिकै मेरो आफ्नो
ए अह,
हजुर
बुझ्नुभयो नि
हजुर
भित्रै मनबाट सम्मान आउँछ, श्रद्धाको होइन त्यो सम्मान।
हो। अनि थुप्रै छन् उहाँहरू होइन, नाम अब अहिले ठक्कै भन्दाखेरि अब मलाई हाम्रो के अरे यो जातीय कुरा गरेको होइन, दुई चारजना अम्बिका खड्का, डम्बर कुमारी, अब
हजुर। खड्का। हजुर हजुर
भरे भन्छु।
धेरै एप्पल छ भने
हजुर।
एउटा केरा छ भने त्यसको महत्त्व हुन्छ क्या। अब उहाँहरूको त धेरै छ नि त हामी भन्दा त, तर सीमित मात्रै छ क्या उहाँहरू। अनि उहाँहरूलाई पनि म त्यो श्रममा देख्दाखेरि
हजुर।
हजुर
मजा आउँछ क्या। अब के भन्नु, अलिकति भएन भने उ गरिदिनुहोस् न, मतलब कस्तो खुसी लाग्छ क्या।
होइन, एकदम एकदम। हो हो,
हजुर बुझ्नुभयो नि, हामी जनसङ्ख्यामा त हामीभन्दा धेरै छ उहाँहरू, तर उहाँहरू आउनुहुन्छ नि।
बुझेँ, एकदम एकदम एकदम। ओहो। हो, लीला घिम बुढाथोकी।
लीला बुढाथोकी, अरू तपाईँ पत्रकार त सम्मानै लाग्छ, एउटै लाग्छ, तर स्पेसल्ली मैले श्रद्धा नमन गर्नु पर्यो भने चाहिँ त्यहाँ के अरे हाम्रो शिव नाना, सरला, बुझ्नुभयो नि, थुप्रै छन्।
हजुर। हजुर हजुर हजुर।
जस्तै यहाँ हाम्रो मापिनी दत्त, के अरे त राम प्रसाद, समीरज्यू होइन।
रामप्रसाद दाई। हजुर।
अब कतिको नाम अहिले आएन, तर मलाई बिस्तारै तपाईँसँग 2 घन्टा बस्यो भनेदेखि 40-50वटाको नाम चाहिँ ल्याउँछु होला, जसलाई श्रम श्रद्धा गर्नुपर्ने, नमन गर्नुपर्नेमा।
हजुर। हजुर, पक्कै पनि।
तर अहिले मलाई त्यो तपाईँहरूले अब यस्तो तपाईँले झ्याप्पै छोप्नुहुन्छ, रिहर्सल गर्नु पाइँदैन, नाम भुलिहालेँ,
तर जे जे हो त्यही आउँछ नि त होइन।
जे हो त्यही आउँछ।
अघि अध्यक्षज्यूले भन्दै हुन्थ्यो नि ललितपुरमा, तपाईँले पनि अलि त्यसमा होमा हो थप्नुभयो, चिया गफमा एकदमै धरानको विकासको कुरा, धरानमा भइरहेको अभियानको बारेमा चर्चा हुन्छ। के के चर्चा कसरी हुन्छ त्यहाँनिर?
त्यहाँ त धरानको विषयमा त खालि धरानको विषय हामी त्यहाँ धरानीहरू छौँ कि, जस्तै उहाँको चाहिँ आएको छैन अहिलेसम्म।
हजुर। हजुर।
मैले भने नि उहाँले ठुलो मैदान पाएको छैन होइन। अब मेरो सम्बन्धले त अब पुरै तपाईँ त एउटा वडा चलाउने हो, अरू वडाहरूको चाहिँ आउँछ के भन्छ 17को मनोज भट्टराई के भयो, उहाँहरूको धेरै आउँछ होइन, को कसको आउँछ नामै आउँदैन क्या, अब बुढो भएपछि।
हजुर।
उहाँको चाहिँ आएको छैन अहिलेसम्म। त्यस्तै यो त्यो मलाई चाहिँ के केमा डिस्कस हुन्छ भनेदेखि सुम्नीमा पारुहाङ राईहरूको लागि उहाँले पहल गर्यो, हामीले लिम्बूको लागि खै पहल गर्यो, बुझ्नुभयो। अब म चाहिँ कतिले चाहिँ फेरि के थाहा छैन भनेदेखि उहाँहरू हामीले पनि लिम्बूलाई गरौँ भन्दाखेरि हामीलाई जमिन दिएन भन्छ, त्यहाँ पनि डिस्कस भयो, बुझ्नुभयो नि। त्यो त हने होइन, पक्कै होइन।
त्यस्तो पनि त्यस्तो कुरामा डिबेट हुन्छ। हजुर
अब यो के भन्छ तिनचुला, जुन चाहिँ हामी सबैको साझामा धरानमा त्यो रक गार्डनमा झरना, त्यसमा तिनचुला किन बनायो, त्यसमा पनि डिस्कस हुनु पर्यो।
तिनचुला भने ए रोज गार्डन।
त्यसमा चाहिँ म चाहिँ पोजिटिभपट्टि है, अब यो सुनाउँदा तपाईँले भ्याउँदैन, घन्टौँ लाग्छ, यति बुझ्नुहोस् म चाहिँ पोजिटिभ,
यस पक्ष विपक्षमा छलफल हुन्छ।
म चाहिँ त्यसमा पनि मै पोजिटिभ, सुम्नीमा पारुहाङमा पनि, बुझ्नुभयो नि।
ए हजुर।
होइन, उहाँहरूले किनेको हो जमिन, यो चाहिँ छैटौँ बनिहाल्छ है, बुझ्नुभयो नि। धरानको सम्पत्ति राईले मात्रै चलाएको होइन कि गलत हो, किनेको हो होइन र।
होइन होइन
अब यो त फेरि लामो हुन्छ, भरे धेरैले मान्छ मेरो कुरा, म चाहिँ हैरान भइसकेँ।
स्पष्ट दिन्छ त्यहाँ
अनि मलाई अन्तिममा चाहिँ म के भन्छु भनेदेखि यो सुम्नीमा पारुहाङको लागि देवी देवता भनेको संसारको त्यो यीशु क्रिस्ट पनि म मान्ने हो, सबै कुरा मान्ने हो, बुझ्नुभयो। लु राईकै अरे यो हुन त यो राईको मात्रै होइन, तर हरे लु मैले मानिलिउँ, मैले सकिनँ, मैले चाहिँ आँप खाने बोट नगर्ने।
मानिलिउँ।
त्यो सुम्नीमा पारुहाङ आएपछि यहाँको आर्थिक स्रोत त बढ्यो नि, बुझ्नु।
आन्तरिक।
लु त्यो अन्डैको त्यत्रो ठुलो आकार राखोस्, आँखैको राखोस्, हामीले चाहेको उहाँ सुम्निमा पारुहाङलाई मान्यो भने चाहिँ एकपल्ट दोकान भयो, देवी देवता पनि भयो होइन, अनि के भन्छ आइसोल पनि भयो।
बढ्यो।
हाम्रो त टुरिस्ट आउनु पर्यो, टुरिस्ट आउनु पर्यो, टुरिस्ट आउनु पर्यो।
पर्यटन हो हो,
त्यहाँ के अरे बाँदरकै राख न त त्यत्रो ठुलो होइन, हामीलाई त यहाँ इन्कम सोर्स
तर मान्छे घुम्न आइदिनु पर्यो। हो, गजबको कुरा।
मान्छे चाहिँ आउनु पर्यो,
हेर्नलाई आउनु पर्यो।
आउनु पर्यो, मान्छे चाहिँ आउनु पर्यो।
मान्छे चाहिँ आउनु पर्यो।
टोपी नै राखौँ लु, हाम्रो धनबहादुरमा के अरे सम्पिताको ज्याकेटै राखौँ, यत्रो विशाल आउँछ नि अरे होइन। हामीलाई त धरान, पहिला म यहाँ धरानमा जन्मिँदा हामी 4 नम्बरमा थियौँ। मलाई दुःख लागेको चाहिँ त्यो धरान, विराटनगर, काठमाडौँ, पोखरा, त्यो झापा सापा बिर्तामा कसैको पनि थिएन। अहिले हाम्रो सूचीमा हेर्नुहोस् 15 कि 16 पछाडि धकालिन्छ। हाम्रो त्यति छैन नि त इन्कम सोर्स, टुरिस्ट क्षेत्र पनि छैन, बोर्डरहरू पनि छैन, कल कारखाना पनि छैन, भएको पनि सर्यो।
सर्यो।
अनि त्यस कारणले म यहाँ जन्मिएको पनि हुनाले म चाहिँ जे होस् यहाँ विकास होस् भन्ने मेरो चाहिँ चाहना सबैभन्दा ठुलो। त्यस कारणले यो धरानमा तपाईँहरू मिलेको देख्दाखेरि तपाईँहरूलाई अझै एक दुईवटा हाम्रो सम्पिताले भन्नु बाँकी छ है। अब मलाई पनि भन्नु आएन, त्यो मनमा चाहिँ छ। यति तपाईँहरूको अनसिन तपाईँहरूको हेल्थ बुझ्नु पनि, डाँडा काँडा चढ्दा केही गर्दाखेरि होइन, अनि त्योभन्दा ठुलो चाहिँ एउटा जम्मा के भन्छ होइन,
मोटिभेट हुने, मोटिभेट हुने, भेट हुने
जमात
म एक आपसमा धेरै त्यो फुलको थुङ्गा हामी एउटै माला नेपाली भयो क्या तपाईँहरू।
हो,
अहिले अलिकति भन्नु आयो मनमा के के भन्नु त लाग्दै थियो, बुझ्नुभयो?
एकदम एकदम।
अहिले तपाईँलाई नचिन्ने, तपाईँले यो श्रम संस्कृति सुरु नभए तपाईँकोमा सीमित 15-20 जना 50 जना साथीभाइ हुन्थ्यो होला। तपाईँलाई पनि त्यस्तै चिन, तपाईँको त उदाहरण तपाईँहरूलाई चाहिँ होइन।
हो हो हो,
अब अहिले त्यो धरानको होललाई एक
एकताबद्ध एकजुट बनाउनु भएको छ।
एकताबद्ध हो,
बुझ्नुभयो नि, तपाईँहरू कहाँ जल्यो आइपुग्नुहुन्छ, के हात्तीले बिगार्यो आइपुग, यो तपाईँहरू एकता नभए हुन्थ्यो र, यो हँसी हुन्थ्यो र?
एकजुट
यो तपाईँहरूको धरानमा फेरि मैले पहिला जानेको के भने अब अर्निङ सोर्स छैन, काम छैन, क्यारम बोर्ड खेल, चेस खेल, कुनै के खेल, बुझ्नु पनि उनीहरूलाई पनि त्यसो गर्दा त डल भएर गयो नि। यहाँ थुप्रै छ के भन्नु, डल भन्थ्यो नि त, उहाँहरू पनि जागृत भएर सचेत भएर आयो। जो मान्छे चाहिँ मलाई चाहिँ लाग्छ उहाँले अर्को कुरो 10 वर्ष तपाईँहरू सबैको आयु बढायो, मलाई त्यस्तो लाग्छ। अनसिन हामीले कुनै चिज केही खायौँ भने तुरुन्तै त्यसको रिजल्ट आउँदैन क्या, त्यसको 20-30 वर्षमा पनि आउनु सक्छ। मलाई अहिले एक दुईवटा 40 वर्षपछि पनि आइरहेछ है। पहिला फुटबल सुटबल खेल्थ्यो, डाङ डाङ टुङ टुङ, यहाँनिर अहिले यो उमेरमा आएपछि त्यसको रिजल्ट चाहिँ तर त हामीलाई थाहा हुँदैन क्या।
ठिक छ।
तपाईँले मैले निकै प्रोटिनयुक्त खाना दिएँ, तपाईँले पाउनु भएको छैन भने दुई छाक दिए पनि त्यसको चाहिँ अनसिन केही न केही 2 दिन होस् 1 वर्ष होस् तपाईँको आयु बाँच्छ। अहिले हेर्नुहोस् त सबैजना तपाईँहरू कति खुसी, कति हँसिलो, कति एकजुट। फेरि यत्रो धेरै ग्लास बोक्दा कहिले त फुट्छ नि, तपाईँको म डिबेट डिस्कसन देख्दिनँ, खालि हाँसिरहेछ। त्यो जबरजस्ती हो कि हामीलाई देखाउनु, जबरजस्ती हो कि तपाईँहरू जबरजस्ती हो? रोहितजी हो कि कमान कमान कि इङ्ल्यान्ड जाने को पो
ओ रहेछ नि।
म नै हो।
उहाँ हो।
जानुहुने।
अनि अर्को छ नि भात खाँदाखेरि यी मासु बोले कमान चाहिँ म त कति हेर्दो रहेछु।
कमान सिंह न्यू इन्टरटेनमेन्ट।
तपाईँहरू भनेको एकोहोरो हो, एउटै होटेलमा तपाईँहरू काम गर्ने भयो, म त होटेल चार्ने भयो, तपाईँले देख्नुहुन्न क्या त्यो।
हजुर, हो,
एकताल कुन चाहिँ मिडियालाई होइन मर्दन पनि मजा लाग्यो, मर्दनको पनि भेट्नु छ, को मर्दन भन्छ? तपाईँहरू कसैले चिन्नुहुन्छ मर्दन?
चिन्छु चिन्छु चिन्छु।
ए चिन्नुहुन्छ। तर त्यो चाहिँ पकुवा होइन,
पकुवामा हो, पकुवै हो।
पकुवाको चौकीदार, पकुवाको चौकीदार प्लम्बर।
अनि उहाँलाई पनि मेरो नमन नै छ।
हजुर हो, हजुर हो हो हो,
है अब नाम आउँदै गर्छ क्या बिस्तारै बिस्तारै। उहाँ पनि बडो त्यस्तै त्यस्तै मेहनती नै।
मेहनती हुनुहुन्छ एकदमै हो।
अब हर्क साम्पाङको छेउछेउमा चाहिँ उहाँ, अब उहाँको छेउछेउमा थुप्रै छ, यहाँ अहिले नामै आएन, नामै आएन।
छन् छन्, लस्कर छ लस्कर।
मैले के भन्नु खोजेको बुझ्नुभयो तपाईँले?
हो एकदम।
के भन्नु खोजेको? अब मलाई त्यति भन्नु आउँदैन, त्यो नेता होइन के होइन, कवि पनि भएन, साहित्यकार पनि भएन, भाषण पनि कहिले दिएको छुइनँ, प्र्याक्टिस पनि छैन। भन्नु त थुप्रै छ, अझै मैले भन्नु सकेकै छुइनँ।
हजुर
मेरो एक्सप्रेस कन्फेस
हजुर हो। मनभित्रका कुराहरू अझै उकुस मुकुस भइरहेछ।
यो त 10% भने कि 10% भने कि तपाईँहरूलाई,
तर यति कुराले पनि धेरै मेसेजहरू दिइरहेछ दाजु।
तर बुझ्नुभयो नि,
बुझ्नेलाई इसारै काफी छ भने जस्तै होइन, एकदम।
बुझ्नेलाई इसारा काफी छ भनेको।
अध्यक्षज्यू अन्तिममा अब बिट मारिदिनुहोस्, उहाँले यत्रो कुरा तपाईँलाई श्रम के अरे वडा पिता भनिराख्नु भएको छ।
ल उहाँले त जुन खालको पद दिनुभयो, अब अझै त्यहाँ त फुटबल खेल्ने ग्राउन्ड मैदान अथवा हक अधिकारको कुरा विषयमा पनि मेयर साहबले मेरो तुलना गरिदिनु भयो। अब त्यो क्षण होइन, हामी मेयर साहबले जुन खालको अभियान सुरु गर्यो, मेयर साहबले जुन खालको चाहिँ समुदाय समाज र जनताको विषयमा उहाँले दिनरात नभनी खट्नुहुन्छ, एक खालको अभियान ल्याउनु भयो, त्यसमा चाहिँ प्रभावित भएर उहाँले जुन खालको पार्कहरू बनाउँदै जानुभयो, जसले महिनामा 60-70 हजार चाहिँ आम्दानी दिन सुरु गरेको छ, त्यो देखेर हामीले पनि यसो गरौँ न, एउटा नगरमा होस्टेमा होइसै हुन्छ, हाम्रो जस्तो आर्थिक आम्दानी एकदमै न्यून भएको स्थानीय तहमध्ये धरान पर्छ, त्यसमा चाहिँ होस्टेमा होइसै हुन्छ भन्ने हिसाबले हामीले गर्न खोजिरहँदाखेरि हर्क पथमै हिँडेर अथवा हर्क पथलाई पछ्याएर हामी लागिरहँदाखेरि उहाँहरू जस्तो अभिभावक, उहाँहरू जस्तो सबै कुरालाई सेन्सर गरेर छानेर राम्रो नराम्रो छुट्याएर यो चाहिँ राम्रो हो भनेर गरिदिनु भने काठमाडौँ निवासी, धरानमै जन्मियो भने काठमाडौँ निवासी व्यापारी मदन हसारा लिम्बूज्यू हुनुहुन्छ, उहाँले एकदमै ठुलो सपोर्ट गरिरहनु भएको अवस्था छ र उहाँको जस्तै नजर सबैको भइदिएदेखि, सबैको विश्लेषण गर्ने क्षमता त्यसरी भइदिएकोदेखि यस्तो हुँदैन थियो होला। तर पनि विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिँदै जानुपर्छ हामीले। महावीर पुनज्यूले आराधनामा भन्नुभएको छ नि, सरकारले मलाई 1% कुल बजेटको 1% छुट्याइदिएको भए यो जनतासँग भेट्ने मेरो मौका नै मिल्दैन थियो। त्यसो हुनाले सरकारलाई धन्यवाद भन्नुभएको छ क्या। हामीले विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिएर जानुपर्छ। जो जतिखेर चाहिँ महात्मा गान्धीको सिद्धान्त हो त्यो चाहिँ भन्नुपर्छ होइन, एउटा गालामा झापट हान्यो भने अर्को गालामा झापट थाप्दै अगाडि बढ्नुपर्छ भन्ने। उहाँ महावीर पुनले चाहिँ एकचोटि गरेको प्रयासमा असफल भयो भने हुँदैन, 15औँचोटिसम्म गर्नुपर्छ भन्ने उहाँको किताबमा लेखिएको छ। उहाँको किताबले त्यस्तो ऊर्जा थपेको छ। किताब जति पढ्दै गयो त्यति ऊर्जा थपिँदै आएको कुरा छ। त्यस कारण उहाँले पनि जुन खालको कुराहरू अहिलेसम्म देख्नुभयो, हेर्नुभयो, भन्नुभयो, यावत कुराहरू उहाँले चाहिँ यहाँ धरानमा यति धेरै छिटो छिटो आउने व्यक्ति पनि होइन उहाँ, तर यही श्रमको लागि, यही मलाई त एउटा वडा पिता भनेर झन् अझै माथि पुर्याइदिनु भएको छ। अब त्यो सम्बन्ध त होइन।
वडा पिता पनि नेपालभरिकोमा, अरूलाई त भेटेको छुइनँ, तपाईँभन्दा राम्रो छ कि हो।
धन्यवाद उहाँलाई त्यो विषयमा धन्यवाद छ। अब त्यो लायक छुइनँ
म यो नयाँ कुरो निकाल्ने चाहिँ मै पढेँ, हसारा मै।
हो
तपाईँहरूलाई मनपर्छ, तर तपाईँहरू किन हसारा भन्नु रुचाउनु नै मलाई थाहा छैन।
अनि थाहा छैन, भोलि समय आएपछि भनौँ।
त्यो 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 आफ्नो अधिकारको कुरा। अब जस्तै उहाँलाई पनि अबदेखि मेरो चाहिँ आह्वान छ,
वडा
वडा पिता, वडा पिता, वडा पिता धनबहादुर राई, के अरे थर नाछिरिङ
है नाचरी।
नाचेरी।
नाछिरिङ भनेर भन्दा म खुसी हुन्थेँ।
हजुर,
झन् तपाईँहरू अझै गाँसिएर।
आज महत्त्वपूर्ण समय दिएर उहाँहरूले आउनुभयो अनि अघि फोन गर्नुभएको थियो, 3 दिन पछाडि आइपुग्छु है म भन्नुभएको थियो। आज तत्काल कुदेर आउनुभयो यहाँ मोहन पिठा सरसँग, उहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण मिडियाहरूलाई धन्यवाद भन्न चाहन्छु। र मदन दाई यो ढुङ्गे कला पार्कमा उभिएपछि हामीले गर्व पनि गर्नुपर्छ, किनभने यतिको बुझ्ने मान्छे, यतिको सबै कुराहरू चाहिँ थाहा भएको मान्छे, उहाँ गुनासो पनि गर्नुहुन्छ। हामी एकदमै नजिक भएको हिसाबले यो फेरि यो सम्बन्ध जोड्ने चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दै आज मदन दाईसँगको हाम्रो समयलाई यहीँ अन्त्य गरौँ होला।